देखाउने छु है। यो चाहिँ यस्तो प्रकारले चाहिँ चक्कामा अडिँदो रहेछ यस्तो भएर, र यो चाहिँ यहाँ बिचमै यहाँनिर चाहिँ क्र्याक भएर चाहिँ चक्का निस्केको रहेछ। यस्तो हुँदो रहेछ है। आमामामा, झन्डै 5 किलोभन्दा झन्डै 5 किलो छ यो त। अन्त
भेरी गुड मर्निङ, नमस्कार सेवानी, अनि तपाईँलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। नयाँ दिन नयाँ ब्लग, र आज तपाईँहरूसँग चाहिँ फेरि म अर्को भिडियो लिएर आएको छु। हेर्नुभयो होला यो फरुवा मेरो हातमा छ। भन्नुको मतलब चाहिँ अब आज चाहिँ म जाँदैछु। हिजो जुन चाहिँ दुईवटा गरा वहाँनिर जोतिसकेको थियो, त्यसमा चाहिँ अब आली लाउनु जाने म। हेर्नुहोस् होला तपाईँहरूले। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, तपाईँले मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ तपाईँले सब्सक्राइब गरिदिनुहोस् होला र साथसाथै बेल नोटिफिकेसन पनि दबाइदिनुहोस् होला मेरो नयाँ अपडेट्स भिडियोको लागि। र हेर्नुहोस् होला, अब यस्तै हो, बर्खा झरीमा धान रोपाइ सुरु हुन गइरहेको छ हाम्रोमा चाहिँ, अरूतिर चाहिँ रोपिसक्यो। र अब तपाईँलाई म देखाउने छु है के के गर्नेछु। अब यहाँ ऊ परनिर तपाईँले यहाँ हेरिरहनु भएछ है, ट्र्याक्टर चाहिँ हिजो बिग्रेर चक्का फुस्केर त्यहीँनिर बसिरहेछ। र आज चाहिँ त्यसलाई बनाएर चाहिँ फेरि यहाँनिर जोत्नुहुन्छ भनेर भन्नुहुँदैछ। भर्खर मैले इन्फर्मेसन लिएको थिएँ। आली लाउनु हुँदो रहेछ। अब म पनि यसमा आली लगाउने। अब आली भन्नाले चाहिँ जुन चाहिँ यो माटो हुन्छ है, छिलेको तासेको माटोमाथि चाहिँ फेरि यहाँबाट चाहिँ माटो निकालेर चाहिँ ठक्कै यहाँ लाउनुपर्छ। भएको छ। म चाहिँ अब जाँदैछु बारीभित्र पसेको आली लाउनु लागि। यस्तै छ, यतातिर चाहिँ आफूले लाउनु भएको रहेछ आली। अब मेरो पालो आली लगाउने। आली लगाएको कारण चाहिँ के हुन्छ भने अब जुन चाहिँ यो धानलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ पानी यहाँनिर जमेर चाहिँ पुगोस् भनेर एउटा कुरा हो। र पछि पछि यही आलीमा चाहिँ हामी के लगाउँछौँ अरे, हामी त्यसमा चाहिँ कालो दाल लगाउँछौँ। अनि कालो दाल पनि उम्रिन्छ एकपट्टि, एकपट्टि धान पनि पाक्छ। एउटै जग्गामा दुईवटा काम हुन्छ। यसलाई चाहिँ मल्टिक्रपिङ पनि भनिन्छ है अङ्ग्रेजीमा चाहिँ। र अब तपाईँले यहाँ हेर्न सक्नुहुनेछ आली चाहिँ कसरी लगाउँछ भनेर है। तपाईँलाई म देखाउनेछु। अब आली लगाउने तरिका चाहिँ यस्तो हुन्छ है, हेर्नुहोस् होला। यो हिलोलाई चाहिँ ठ्याक्क उठायो, यसलाई चाहिँ यसरी टक्क लगाइदियो हो। हेर्नुहोस् होला, यसलाई चाहिँ हुनु त चामकोदालीले लगाउँछ, तर म पनि अब यो फरुवाले नै यसलाई कोसिस गर्दैछु आली लगाउनु चाहिँ। यसरी लगाउनुपर्छ आली चाहिँ है। हुन्छ, त्यो चाहिँ चामकोदाली चाहिँ अलिक छोटो हुन्छ, यो चाहिँ मुनिको चौडा हुन्छ। ठक्क त्यसले चाहिँ यसरी निहुर्यो अनि यसरी ठक्क लगायो। तर अब चामकोदाली छैन, त्यही भएर फरुवाले नि प्रयास गरिँदैछ। यसरी अड्किन्छ, बेला बेला सफा पनि गर्नुपर्छ। अन्त यसलाई ठक्क यसरी चिलायो। यहाँ पनि अनि अर्को कुरा के छ भने चाहिँ गाउँ बस्ती बसेर चाहिँ यस्तो कुरा जानेन भने चाहिँ लाज हुन्छ है। अब यो लाजबाट चाहिँ म चाहिँ बाँचेँ, किनभने चाहिँ मैले पहिल्यैदेखिको गर्दै आएको। अब यस्तै हुन्छ है, गाउँ बस्तीमा गर्नुपर्छ। सिकेको राम्रो कामहरू सबै, सिकेन भने चाहिँ दुःख पाउँछ, कि त पैसा टन्नै हुनु पर्यो है। र अब तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ जुन चाहिँ यो हाम्रो आली छ हिजो अस्ति छिरेको, अब यसको माथि फेरि अब हामीले हिलो लगाएर चाहिँ आली मजाले ठ्याप्पै ठुलो बनाएर चाहिँ लगाउनु पर्छ। अब म तपाईँलाई देखाउने चाहिँ कसरी लगाउँछ भनेर यहाँ हेर्नुहोस् होला। हुन त यसको लागि चाहिँ यो चामकोदाली चाहिन्थ्यो, तर म फरुवाले पनि तपाईँलाई लगाएर देखाउने प्रयास गर्दैछु। हेर्नुहोस् होला, यसलाई चाहिँ यस्तो गर्यो, त्यहाँदेखि चाहिँ ठ्याक्कै राख्यो यसरी हो। सजिलो छ। हिजो जोतेको जग्गामा चाहिँ ट्र्याक्टरले यो हिलो थुपारेको हुन्छ, मजाले हिलो बनाएको हुन्छ। त्यसपछि चाहिँ यसलाई चाहिँ यस्तो गर्दै हिलो ठक्कै उठायो, ठ्याप्पै, फेरि यस्तो गर्यो, ठ्याप्पै यस्तो गर्नुपर्छ हो। हेर्नुहोस् होला, अब तपाईँलाई म देखाउनेछु अझै मजाले। ठ्याप्पै। अब यो एउटा लेयर भयो। अब चाहिँ यस्तो गरेर चिलिक्क चिलिक्क पार्नु पऱ्यो यसलाई। हेर्नुहोस् होला यहाँबाट अब यस्तो गऱ्यो है, निक्क पार्नु पर्छ, यसरी लिप्नु पऱ्यो। यो लिप्यो भने चाहिँ के हुन्छ भने यो चाहिँ एकदम टाइट हुन्छ, पानी छिर्दैन र बारीमा पानी अडिन्छ। लु अहिले तपाईँले हेर्न सक्नुहुनेछ है, आली यो रेडी भयो। अब यस्तो गर्दै परैसम्म यो एउटा यो बारीको एउटा यो कान्ला भयो, आलीमा परैसम्म गर्नु पऱ्यो, फेरि तलमा परैसम्म गर्नु पऱ्यो। अब हिजो चाहिँ यो दुईवटा गरा चाहिँ जोतेको, यो माथिल्लो गरामा चढ्दाखेरि चाहिँ त्यो ट्र्याक्टरको एकपट्टिको चक्का फुत्तै बाहिर हो। अनि त्यहाँदेखिको त्यो ट्र्याक्टर निस्किनु सकेन, त्यही भएर त्यो ट्र्याक्टरलाई त्यहीँ थन्काइरहेको छ। खै दाजु जानुभएको छ यसको स्पेयर पार्ट ल्याउनुलाई भन्नुहुँदै थियो अघि मैले फोनमा गरेर सोद्धाखेरि। र अब उनीहरू कतिखेर आउनुहुन्छ है, त्यसपछि चाहिँ त्यो फिक्स गरेर चाहिँ यो माथिल्लो एउटा गरा, माथिको दुईवटा गरा, त्यो दुईवटा गरा जोत्नुपर्छ। त्यहाँदेखि त्यसको माथिपट्टिको तिनवटा गरा अझै उब्रेको छ, त्यो जोत्नुहुन्छ। अब चाहिँ म लागेँ है फेरि आली लगाउनु लागि। यो आली लगाइ भयो कि भएन तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् होला। र गाइस अब चाहिँ म एकछिन बिसाउने है, गलेर हत्तु भयो आली लाउँदा लाउँदा। यहाँ पर्सन्ट त लगाएको कि त्यो परदेखिको। अब एकछिन बिसाउने, त्यहाँदेखि फेरि सुरु गर्ने। र यता अगाडि तपाईँले हेर्नु सक्नुहुनेछ है, यो बकुला पनि ऊ परनिर आइरहेछ। गदेउला किराहरू निस्किन्छ जोत्दाखेरि, त्यो खान आएको थियो। हिजो पनि पुरा आएको थियो र आज चाहिँ दुईवटा मात्रै आएको रहेछ। जब फेरि बारी जोत्छ त्यतिखेर झन् फेरि पुरा आउँछ। र अहिले दिन पनि मजाको भइरहेछ, पानी अलिअलि सिमसिम सिम परिरहेछ। यता डाँडाकाँडातिर मजाले हेर्नु सक्नुहुन्छ तपाईँले है, मजाको देखिरहेछ। र यता पर माथि डाँडातिर चाहिँ अलिअलि हुस्सु पनि लागिरहेछ, देख्नुहुँदै होला तपाईँहरूले है। अहिले साथीहरू पनि आइपुगेछ, माछा यसो साथीहरूलाई दिइपठाउनु लागि भनेर भनेको थिएँ र साथी आइपुगेछ जाल लिएर। अब चाहिँ म एकछिन साथीहरूलाई माछा निकालिदिनु अलिकति, त्यसपछि फेरि यो बारीतिर लाग्नुपर्छ आज। र त्यसपछि चाहिँ उल्टा बेला चाहिँ मेरो ड्युटीको लागि जानुपर्छ। ड्युटी आज चाहिँ खोप्रेल जानुपर्ने छ, त्यो नयाँ स्किमको नयाँ प्रोजेक्टको लागि। र ठ्याक्कै म पनि अहिले माछा खाडी छेउ आइपुगिसकेँ। इधर इधर ठक्कै साथी पनि आएछ टक्कै जाल बोकेर। अब माछा निकाल्ने हो, खाने हो। अब चाहिँ म जाल हान्नलाई रेडी भइसकेँ। तपाईँले हेर्नुहोस् होला के कसो पर्छ। टक्कलाई चाहिँ यसरी गर्नु पऱ्यो, त्यसपछि चाहिँ यस्तो गरेर चाहिँ स्वाट्टै। अब हेरौँ के कति पऱ्यो है। हेर्नुहोस् होला तपाईँहरूले पनि, पऱ्यो जस्तो लागेन। आयो आयो, अमेरिकन रुई आएछ माथि, सानो बच्चा आएछ। माछा हिसाब बस्छ नि, झटक झटक आएको नि यो। हेरौँ के कस्तो आयो फर्स्ट सर्टमा।
यस्तै हुन्छ नि।
फर्स्ट एटेम्पमा चाहिँ यो तेलापिया आएछ।
छ हौ माछा, यता ल्याउनु न, यता बाहिर।
ल, फर्स्ट एटेम्पमा तेलापिया आएछ एउटा।
काँडा काँडा हुन्छ।
यो चाहिँ
एउटा प्लास्टिक ल्याउनु न, प्लास्टिक ल्याउनु न, उयो प्लास्टिक ल्याउनु न अहिले।
यो चाहिँ अमेरिकन रुई हो, यसलाई छोडिदिने बच्चाहरूलाई चाहिँ। एउटा ठुलो आएछ अमेरिकन रुई। अमेरिकन रुई हेरेँ तपाईँको तेलापिया।
भर्खर हालेको छ बच्चाहरू पनि तिमीले।
यसले चाहिँ ए हो, काटी त हाल्यो हो।
काँडा हुन्छ नि त।
बङ्गै बनायो।
यसलाई चाहिँ तेलापिया भनिन्छ है। अब यहाँ हाल्दैछु। बस। कति गएको होला यो? 3.5 फिट होला, के हाल्छु ल। के होला?
माछा के कुनामा गएको होला?
ए सबै त्यहीँ छ, उता गएर हान्छ आमा। आएको छ, किटिक गरेर सानो छ।
अप्ठ्यारो भयो नि खाडी र उत्तरको घुम्नु अलिक।
फेरि लिचीको बोट पनि त्यही रहेछ नि। साँप चाहिँ छैन यो खाडीमा?
थियो नि अस्ति।
आयो।
तेलापिया निकल गया कुआँ से। ल है, यो चाहिँ मेरो घरको सबैभन्दा ठुलो माछा चाहिँ यो छ है। हेर्नुहोस् होला तपाईँले, यो चाहिँ रुई हो, रहु फ्यामिलीको। कस्तो मजाको कलर प्याटर्न आइरहेछ यसमा। एउटा यसमा केही बिमार पनि छैन, हेर्नुहोस् त तपाईँले। यसलाई चाहिँ म अब मदर राखौँ भनेको। लु रिलिज गरिदिएको यसलाई चाहिँ अब म। ल ल जाऊ। दर्शकवृन्द, तपाईँले अहिले यहाँ हेर्न सक्नुहुनेछ है, हाम्रो चाहिँ यहाँनिर अहिले ट्र्याक्टर बनिने प्रक्रिया सुरु भइसकेको छ। हाम्रो दाइले सब सरसामान लिएर आउनुभएको रहेछ। यो ट्र्याक्टरको चाहिँ यो एक्सलको यो सबै सामान यो चाहिँ भाँचेको रहेछ खासमा हिजो चाहिँ, र यो सेट चाहिँ उहाँहरूले ल्याउनु भएको रहेछ पानी ट्याङ्कीबाट। र यता पनि यहाँ खोलिने काम भइरहेछ। अब यसलाई चाहिँ ठक्कै निकालेर यो यता ओखली लगाएर जग लाएर उठाउनु भइरहेछ, अग्लो पार्नु भएको छ। र अब चाहिँ ठक्कै त्यसलाई त्यहाँबाट निकालेर चाहिँ अर्को ठ्याक्कै फिटिङ गर्ने छ यहाँनिर। चाहिँ देखाउने छु है, यो चाहिँ यस्तो प्रकारले चाहिँ चक्कामा अडिँदो रहेछ यस्तो भएर। र यो चाहिँ यहाँ बिचमै यहाँनिर चाहिँ क्र्याक भएर चाहिँ चक्का निस्केको रहेछ। यस्तो हुँदो रहेछ है। आमामा, झन्डै 5 किलोभन्दा झन्डै 5 किलो छ यो त अन्त। र अहिले यहाँ हामी हेर्न सक्छौँ है, यसको चाहिँ यो चाहिँ ठक्कै भाँचेको रहेछ है यहाँनिर। एक्सलै हो।
भाँचेको नि यो भाँचेको।
र अब चाहिँ यहाँनिर ग्रिजिङ गर्नु हुँदो रहेछ, जुन चाहिँ यो स्पिन्डलमा। यसमा चाहिँ बाइक गाडी ट्र्याक्टरको चाहिँ यसमा चाहिँ ट्र्याक्टरको एकपट्टि चक्का बस्छ र एकपट्टि चाहिँ यो एउटा च्यासिसको त्यो यो यसमा यहाँनिर बस्दो रहेछ। यहाँ तपाईँलाई म देखाउँदैछु, यसलाई चाहिँ यसरी फिटिङ गर्नुपर्दो रहेछ भनेर। यो फिट भयो। अब यसलाई माथिबाट चाहिँ यसलाई कस्नु पर्ने रहेछ अब।
र अहिले यहाँ हेर्न सक्छौँ है, बल्ल बल्ल चाहिँ ट्र्याक्टर निस्किएछ। तर निस्किन चाहिँ निस्क्यो, तर निस्किँदाखेरि चाहिँ यस्तो भयो यहाँनिर हेर्नुहोस् होला, आली त छैन, नाम निशान छैन आलीको चाहिँ। यहाँ आमा र आप्पा पनि हुनुहुन्छ नि, यस्तो भएको छ आली चाहिँ। ल अब चाहिँ बल्ल रेडी भए। आज लाग्यो यो चक्का बनाउनै लाग्यो, आज 6-7 घन्टा लाग्यो।
ल ल ल, म भोलि पर्सि
अब चाहिँ रातको सास सबले पायौँ अब।
ल
ल चढे, अब चाहिँ गाडीमा विराजमान भयो। ल सुरु भयो, पाइलट चढे पाइलट।
पाइलट चढ्यो।
अब चाहिँ जोताइ सुरु हुन्छ। र अब चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, एकदमै खुसीको कुरा, ट्र्याक्टर बनेर हामी पनि खुसी भइरहेको छ। अहिले चाहिँ सक्छ भनेर छिटो छिटो सकेछ भने हामीलाई पनि राम्रो। हेर्नुहोस् होला ट्र्याक्टर कमा लाग्यो मेरो अब एकछिनमा। अहिलेको स्टेटस यस्तो छ है। यहाँ चाहिँ यो ठुलो गरा, हाम्रो सबभन्दा ठुलो गरा चाहिँ यहाँ यसरी रोपाइ, ठुलो गरा चाहिँ यसरी रोप्दैछ ट्र्याक्टरले, हेर्नुहोस् होला। यस्तो छ। पछिको नजारा पनि हेर्नुहोस् होला मजाको माथि। र अहिले जोत्दा जोत्दा रात पनि परिसक्यो है, तपाईँले हेर्न सक्नुहुनेछ सबैतिर लाइटहरू बल्नु थालिसक्यो। र अझै पनि हाम्रो जति पनि यो खेतबारी जोत्ने काम अझै सकेको छैन, अझै धेरै छ। आज ट्र्याक्टर बनिएको हुनाले चाहिँ अलिकति भए पनि खुसी भइरहेछ है। अब किनभने अब अझै भोलि पनि जोत्नुपर्ने छ, नभए चाहिँ यसरी एक दिन दुई दिन बिताउँदै गऱ्यो भने त पानी पनि पाउँदैन हामीले, पानीको मेलो पानीको पालो अरूले लगिदिन्छ। त्यही भएर चाहिँ जति छिटो सकेको हामी त्यति नै राम्रो हो। र अहिले तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है, म चाहिँ बौसे गर्दा गर्दा ढिलो ढिलो भइसक्यो। डल्लै भर्खर यो माथिल्लो गरा सकेर चाहिँ अब यसमा ट्र्याक्टर जोत्नु थालिसकेको छ। ट्र्याक्टरको चाहिँ बिचमा त्यो क्याजुअलको नट जुन चाहिँ फुस्केर चाहिँ बनाउँदाखेरि निकै समय लाग्यो, त्यही भएर चाहिँ अलिकति यहाँनिर अलिक ढिलो भइरहेछ, नभएदेखि यो सक्नुपर्ने हो। र आज चाहिँ हाम्रो यो तेस्रो दिन हो ट्र्याक्टरले जोतेको। पहिलो दिन चाहिँ त्यो जुन चाहिँ ट्र्याक्टरको स्पिन्डल यो एक्सलको छेउको त्यो रड भाँचेर चाहिँ पहिलो दिन त्यस्तो काम भएन। र दोस्रो दिन हिजो अलिक ढिलो ढिलो काम भयो, किनभने त्यो फिटिङ गर्दाखेरि निकै समय गएको थियो, करिबन 4:30-5 बजीदेखि ट्र्याक्टर सुरु भएको थियो। र आज फेरि यहाँनिर तेस्रो दिनमा सुरु भइरहेछ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। ट्र्याक्टर लगाएको खासियत चाहिँ के छ भने अब यस्तो झोडी सोडी सबै पेलपाल पारेर चाहिँ एकदमै यस्तो मिन बनाइदिन्छ, हेर्नुहोस् होला। यहाँ हेर्न सक्नुहुनेछ, यस्तो चर्को घाम लागिरहेछ। म चाहिँ एकछिन बिसाउन आएको यहाँनिर शीतलमा। मेरो यो बौसे काम गर्दा गर्दा हत्तु भइसक्यो। हेर्नुहोस् होला, यस्तो छ घाम चाहिँ। घामले चाहिँ आज हामीलाई सिद्रा बनाउँछ होला। गोरे मान्छे अब अलिकति नचिन्ने हुन्छ होला बुढीले पनि, हौ भन्दाखेरि पनि को हो तपाईँ भन्नुला, को हो तपाईँ भन्नु पनि बेर लाउँदैन जस्तो लाग्दैछ मलाई चाहिँ। हेर्नुहोस् होला यस्तो घाम छ, डढेर हातहरू पनि कालो कालो भइसक्यो। हेर्नुहोस् तपाईँले यहाँ कस्तो भइसकेको छ है, हेर्नुहोस् होला, हत्तु हत्तु पेद्दु भइसक्यो अब चाहिँ। र आज चाहिँ हाम्रो बारीमा ट्र्याक्टर लगाएको चौथो दिन। फर्स्ट दिनदेखिको ट्र्याक्टर अलिअलि बिग्रिँदै बिग्रिँदै गरेर आज चौथो दिन पुग्यो, 4 दिन भइसक्यो हाम्रो बारी जोतेको। र आज चाहिँ यसलाई चाहिँ पुरै एकदमै कम्प्लिट गर्ने हो। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, हिजो पनि आधा कल्चो ट्र्याक्टरले जोत्दा जोत्दाखेरि नै ट्र्याक्टरको त्यो क्याजुअलको त्यो नटहरू सब लुज भएर चाहिँ फर्काइ पठाउनु भयो। र आज फेरि नयाँ ट्र्याक्टर आउँदैछ। र आज चाहिँ हाम्रो यताको लास्ट ट्र्याक्टर लगाउने दिन, किनभने अब भोलिदेखिको चाहिँ सबै यहाँबाट ट्र्याक्टर स्याक्टर सबै अब ट्र्याक्टरलाई पनि अब नुहाइधुवाइ गरेर चाहिँ बिदाबारी दिने हो। र यस्तै भिडियोजहरू लिएर म तपाईँहरू समक्ष आइ नै रहनेछु। तपाईँ मलाई यसरी नै सपोर्ट अनि माया गर्दै गर्नुहोस् होला। र यति भन्दै आज तपाईँहरू समक्ष म बिदा लिनेछु र फेरि तपाईँहरू समक्ष अर्को भिडियो लिएर फेरि आउनेछु चाँडै। र त्यतिन्जेल keep watching my videos and see you in the next vlog.